नेपालले केही दिनभित्र आइसिसी विश्वकप लिग 2 सिरिज खेल्दैछ। सिरिजमा नेपालले घरेलु टोली युएई र अमेरिकासँग खेल्ने तालिका छ। श्रृङ्खलाको पहिलो खेलमा नेपालले 9 कार्तिकमा अमेरिकाको सामना गर्नेछ। त्यसपछि नेपालले 13 गते युएईसँग खेल्नेछ। नेपालले सिरिजको तेस्रो खेलमा 15 कार्तिकमा अमेरिका तथा चौथो म्याचमा 19 कार्तिकमा युएईसँग खेल्ने तालिका छ। यो श्रृङ्खलामा नेपालले चारवटै खेल जित्ने लक्ष्य लिएको छ। यद्यपि लिग 2 सिरिजमा जित निकाल्न नेपाललाई सहज भने हुने छैन। जारी लिग 2 संस्करणमा अमेरिका उत्कृष्ट प्रदर्शन गरिरहेको छ भने युएई घरेलु मैदानमा श्रृङ्खला खेलिरहेको छ। तर हालै विश्वकप छनौटमा लगातार 6 खेल जितेर उपाधि जितेकाले नेपाली टिम अहिले उच्च मनोबलमा छ। यसैबीच आजको यस भिडियोमा एक दिवसीय अन्तर्राष्ट्रियमा युएई विरुद्ध उत्कृष्ट विगत बनाएका 4 नेपाली खेलाडीको चर्चा गर्दैछौँ। युएई विरुद्ध ओडिआईमा सर्वाधिक सफल नेपाली ब्याटरको रेकर्ड आरिफ शेखको नाममा छ। उनले हालसम्म युएई विरुद्ध 12 ओडिआई इनिङ्स खेलेका छन्, जसमा आरिफले एक अर्धशतकको मद्दतमा 265 रन बनाएका छन्। युएई विरुद्ध ओडिआईमा सर्वाधिक सफल नेपाली ब्याटरको सूचीमा उपकप्तान दिपेन्द्र सिंह ऐरी दोस्रो स्थानमा छन्। उनले हालसम्म ओडिआईमा युएई विरुद्ध 14 म्याच खेलेका छन्, जसमा दिपेन्द्रले 2 अर्धशतकको सहयोगमा 261 रन बनाएका छन्। युएई विरुद्ध उनको उच्च स्कोर अभिजित 79 रन हो। युएई विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाली बलरको विगत प्रदर्शन शानदार छ। विशेष गरी लेग स्पिनर सन्दीप लामिछाने र तीव्र गतिका बलर सोमपाल कामीले युएई विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै आएका हुन्। सन्दीप ओडिआईमा युएई विरुद्ध सर्वाधिक विकेट लिने सूचीमा पहिलो नम्बरमा छन्। उनले हालसम्म युएई विरुद्ध 12 ओडिआई खेलेका छन्, जसमा सन्दीपले 4.02 को इकोनोमीमा सर्वाधिक 27 विकेट लिएका छन्। युएई विरुद्ध उनको उत्कृष्ट बलिङ 24 रन दिएर 4 विकेट लिनु हो। सन्दीपले युएईसँगको 2 ओडिआईमा 4-4 विकेट लिएको इतिहास छ। यस्तै उनले हालसम्म युएई विरुद्ध 11 मेडन ओभर फ्याँकेका छन्। युएई विरुद्धको ओडिआईमा सर्वाधिक विकेट लिने सूचीमा दोस्रो स्थानमा फास्ट बलर सोमपाल कामी छन्। उनले हालसम्म युएई विरुद्ध 14 एकदिवसीय म्याच खेलेका छन्, जसमा सोमपालले 5 को इकोनोमीमा 26 विकेट लिएका छन्। युएई विरुद्ध उनको उत्कृष्ट बलिङ 33 रन दिएर 5 विकेट लिनु हो। सोमपालको नाममा युएई विरुद्ध सर्वाधिक मेडन ओभर फ्याँक्ने नेपाली बलरको रेकर्ड पनि छ। उनले हालसम्म युएईसँगको ओडिआई इतिहासमा 13 ओभरमा कुनै पनि रन दिएका छैनन्। सोमपाल अब आसन्न सिरिजमा पनि युएई विरुद्ध आफ्नो विगत प्रदर्शन दोहोर्याउँदै नेपाललाई जित दिलाउन पूरा कोसिस गर्नेछन्। युएई विरुद्ध खेलाडी मात्रै होइन, नेपाली टिम पनि हाबी छ। हालसम्म नेपाल र युएईले 15वटा ओडिआईमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले 9 र युएईले 6 खेल जितेको इतिहास छ। पछिल्लो 5 ओडिआईमा युएई विरुद्ध नेपाल अपराजित छ। ओडिआईमा युएईसँग नेपाल अन्तिमपल्ट 2 मार्च सन् 2023मा पराजित भएको थियो। त्यसयता भने युएई विरुद्ध नेपालले लगातार खेल जितिरहेको छ। नेपाल यसपालि पनि आफ्नो अपराजित यात्रा जारी राख्ने सोचमा छ। के नेपाली टिम त्यसमा सफल होला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा भने नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।